नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजारमा दोहोरो अङ्कको सुधार, तर लगानीकर्तामा अझै अन्यलता। नेप्से 18.30 अङ्कले बढ्यो, कारोबार रकम पनि उकालो। बजारप्रति लगानीकर्ताको विश्वास झन घट्दै। कर्णाली विकास बैंक घोटाला प्रकरणमा संस्थापक अध्यक्षसहित 3 जना पूर्वपक्षका लागि थुनामा, 103 जना अझै फरार। बजेट कार्यान्वयनमा गति दिन अर्थमन्त्री पौडेलको निर्देशन, समय तालिका बनाएर अघि बढ्न सचिवहरूलाई आग्रह। र जलवायु वित्त परिचालन कार्यविधि 2082 को मस्यौदा सार्वजनिक, राय सुझावका लागि अर्थ मन्त्रालयको आग्रह। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। त्यसैगरी कारोबार रकम पनि केही हदसम्म बढेको देखिएको छ, तर बजार एकदमै ड्राई देखिएको विश्लेषण भइराखेको छ। यति बेला मुख्य बजारमा यो परिस्थिति आउनुमा ब्रोकरको उधारो भएको पनि कतिपयले विश्लेषण गरेका छन्। टेक्निकल रूपमा केही मजबुत देखिए पनि अहिले नै बजारमा आक्रामक तरिकाले प्रवेश गर्न भने लगानीकर्ता हिचकिचाइरहेको देखिन्छ। एक रिपोर्ट।
नेपाली सेयर बजारमा आज दोहोरो अङ्कको सुधार देखिए पनि बजारमा अझै अन्यलता कायमै देखिएको छ। लामो समयदेखि गिरावट र साइडवेज ट्रेन्ड खेपिरहेका खुद्रा लगानीकर्ताहरू अझै बजारप्रति ढुक्क हुन सकेका छैनन्। आजको कारोबार दिनमा नेप्से परिसूचक 18.30 अङ्कले बढेर 2850.37 बिन्दुमा पुगेको छ। यो सुधारले बजारमा सानो सकारात्मक सङ्केत दिएको भए पनि लगानीकर्ताहरूको प्रतिक्रिया अझै सतर्क देखिन्छ। बजार सुधार भए पनि संस्थागत तथा ठूला लगानीकर्ताहरूले अझै आक्रामक ढङ्गले बजार प्रवेश नगरेको विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार 3000 बिन्दु छोएपछि बजार 2800को लेभलमा झरेको हो। यसले गर्दा धेरै लगानीकर्ताहरू अहिले साइडवेज ट्रेन्ड कायम रहने र तत्काल ठूलो उकालो नदेखिने आकलन गर्दै होल्डमा बसेका छन्। केही विश्लेषकहरूले 2780देखि 2800को स्तरलाई बलियो समर्थनको रूपमा हेरिरहेका छन्। बजार यो लेभलभन्दा तल नझर्ने सम्भावना व्यक्त गरेका छन्। तर सामाजिक सञ्जालमा धेरै खुद्रा लगानीकर्ताहरूले भने बजारप्रति विश्वास गुम्दै गएको धारणा राखिरहेका छन्। गिरावट र साइडवेजले थकित बनाएका लगानीकर्ताले बजारमा अब पुनः विश्वास लिन समय लाग्ने तर्क गरेका छन्। यसका साथै केही विश्लेषकहरूले बजार सुस्त हुनुको कारण ब्रोकरहरूले दिएको उधारो कारोबारलाई मानेका छन्। असार मसान्तमा धेरै ब्रोकरहरूले फोर्स गरेर उधारो असुल गरेपछि साउनमा फेरि नयाँ उधारो दिएका थिए। तर अहिले फेरि त्यही उधारो रकम उठाउन थालेपछि बजारमा बिक्री दबाव बढेको छ र त्यसैले बजार ओह्रालो लागेको विश्लेषण गरिएको छ। यस दिनको नेप्से सुधारसँगै अन्य परिसूचक पनि बढेका छन्। सेन्सिटिभ इन्डेक्स 2.61 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.06 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.89 अङ्कले उकालो लागेको छ। बजार सुधारसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा उल्लेख्य वृद्धि भएको छ। अघिल्लो दिन 7 अर्ब 63 करोड रुपियाँको कारोबार भएको बजारमा आजको दिन 8 अर्ब 53 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आजको दिन कुल 318वटा स्टकको 95,839 पटक कारोबार हुँदा 2 करोड 54 लाख 3 हजार किता सेयर किनबेच भएका छन्। यस दिन सिक्लेस हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 9.81%ले वृद्धि भएको छ। त्यस्तै वरुण हाइड्रो पावरको मूल्य 9.5% भन्दा बढी र मकर जितुमाया सुरी हाइड्रो पावरको मूल्य 7.5% भन्दा बढीले बढेको छ। यद्यपि सबै स्टकमा सकारात्मकता देखिएको छैन। सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.26%ले घटेको छ, जुन आजको दिनको सबैभन्दा बढी घट्ने स्टक हो। कारोबार रकमका आधारमा हेर्दा लिबर्टी इनर्जी कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 39 करोड 1 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसैगरी शिवम सिमेन्ट्सको करिब 37 करोड र हिमालयन री इन्सुरेन्सको 23 करोड रुपियाँको कारोबार भएको छ। आज 13वटै उपसमूहका परिसूचकहरू हरियाली देखिए। तीमध्ये वित्त उपसमूहको परिसूचक 1.38%ले बढेको छ, जुन सबैभन्दा बढी वृद्धि दर हो। त्यस्तै उत्पादन तथा प्रशोधन र अन्य उपसमूहहरू पनि 1% भन्दा बढीले बढेका छन्। बाँकी अन्य उपसमूहमा सामान्य सुधार देखिएको छ। बजारमा प्राविधिक रूपमा सुधार देखिए पनि लगानीकर्ताको भावनात्मक अवस्था अझै कमजोर देखिन्छ। खुद्रा लगानीकर्ताको मनोबल अझै उठ्न सकेको छैन। बजारले स्थायित्व देखाउँदै सशक्त फन्डामेन्टल र सकारात्मक सङ्केत नदिएसम्म नयाँ पैसा बजारमा आउन कठिन देखिन्छ। आजको सुधारले अल्पकालीन आशा जगाए पनि दीर्घकालीन विश्वस्त वातावरण निर्माणका लागि अझ ठोस सुधार आवश्यक छ। प्राविधिक रूपमा केही हदसम्म बजार पोजिटिभ देखिएको दावी गरिएको छ, तर अझै बजारमा प्रवेश गर्ने विषयमा अन्यलता कायम भएको विश्लेषकले दावी गरेका छन्। लगानीकर्ता तथा विश्लेषक अजित खनालका अनुसार नेपाली सेयर बजारले आजको दिन 2830को प्राविधिक समर्थन क्षेत्रमा मजबुत रियाक्सन देखाउँदै हरियो बाउन्स प्रयास गरेको छ।
चार्ट अनुसार बजारले विगतमा प्रमुख प्रतिरोधको रूपमा काम गरेको ट्रेन्ड लाइनलाई माथिबाट परीक्षण गरेको छ। अहिले उक्त लेभल समर्थनको रूपमा काम गरिरहेको देखिन्छ। पछिल्ला 3 दिन बजार लगातार 2830 नजिक आएर बाउन्स गर्दै आएको थियो र आजको चौथो क्यान्डलले पनि त्यो स्तरमै लो बनाउँदै हरियो बनाएर बन्द दिएको छ, जुन प्राविधिक दृष्टिकोणले सकारात्मक सङ्केत हो। खनालका अनुसार पोजिटिभ रियाक्सन देखिए तापनि बजारले 2861 सम्म पुगेर पुनः कमजोर भएको देखिन्छ। बजारले फिबोनाकी रिट्रेसमेन्टको 38.2% अर्थात् 2856.16 लेभल टच गरेको छ र त्यसपछि बाउन्स गर्दा पुनः 50% अर्थात् 2805.72 को नजिकबाट टेकेर हरियो बन्द भएको छ। प्राविधिक सूचक आरएसआई अहिले 51.74 मा छ, जुन न्युट्रल जोन मानिन्छ। यसको अर्थ बजार न त अति खरिद अवस्थामा छ न त अति बिक्रीमा। आजको बजारमा ब्रोकरको कारोबार हेर्दा ठूला 10 ब्रोकरमध्ये 5वटाले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आजको बजारमा ब्रोकर नम्बर 4बाट लगानीकर्ताले सिटिजन ब्याङ्कको सेयर कुल बाईको 50% अर्थात् 47,000 किता खरिद गरेका छन्। त्यस्तै एमएफआइएल 55बाट 45,000 किता खरिद भएको छ। त्यस्तै सेलमा भने बिएचएल 55बाट करिब 2 लाख किता सेल भएको छ भने 58बाट केपिसिएल 93,000 सेल भएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
कर्णाली डेभलपमेन्ट बैंक घोटाला प्रकरणमा संस्थापक अध्यक्षसहित 3 जना पूर्वपक्षका लागि थुनामा गएका छन्। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैंक घोटाला प्रकरणमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। थुनामा पठाइएका व्यक्तिहरूमा बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय, पूर्व अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य पशुपति दयाल मिश्र, त्यसैगरी बैंकका वित्त विभाग प्रमुख वेद प्रसाद सिंह ठकुरी रहेका छन्। त्यस्तै मुद्दाका अर्का प्रतिवादी राष्ट्र बैंकका पूर्व कर्मचारी भुवन बस्नेतलाई भने अदालतले 2 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। तर हालसम्म धरौटी नबुझाएको हुँदा उनलाई पनि तत्काल थुनामा पठाइएको उच्च अदालतका सूचना अधिकारी बलबहादुर मिश्रले जानकारी दिए। 3 जनालाई थुनामा पठाउने आदेश दिनुको कारण भनेको उनीहरूलाई अहिले नै छाड्दा मुद्दामा प्रभाव पार्न सक्ने सम्भावना रहेको अदालतको ठहर छ। साथै अदालतले फरार रहेका 100 भन्दा बढी प्रतिवादीहरूको हकमा म्याद तामेली पठाउन आदेश दिएको छ। कुल 109 जना प्रतिवादी बनाइएको यो घोटालामा हालसम्म 103 जना अझै फरार रहेका छन्। बैंकको 3 अर्ब 20 करोड रुपियाँ हिनामिना सम्बन्धी मुद्दाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्दै आएको थियो। सीआईबीले संलग्न व्यक्तिहरूलाई दोषी ठहर गर्दै सोही आधारमा जिल्ला सरकारी वकिल कार्यालय मार्फत उच्च अदालतमा मुद्दा दायर गरेको छ। सीआईबीको प्रतिवेदन अनुसार संस्थापक अध्यक्ष राजेन्द्र वीर रायबाट 2 अर्ब 63 करोड 32 लाख रुपियाँ बिगो जरिवाना माग गरिएको छ। त्यस्तै पूर्व अध्यक्ष मिश्रसँग 82 करोड 46 लाख रुपियाँ, वित्त विभाग प्रमुख ठकुरीसँग 24 करोड 63 लाख रुपियाँ र राष्ट्र बैंकका पूर्व कर्मचारी बस्नेतसँग 10 करोड 89 लाख रुपियाँ बिगो र जरिवाना माग गरिएको छ। उक्त मुद्दाको सुनवाई उच्च अदालत तुलसीपुर नेपालगञ्जको इजलासमा न्यायाधीशद्वय चन्द्रबहादुर सारू र पूनम सिंह चन्दको इजलासले साउन 21 गते सम्पन्न गरेको थियो। अदालतले सोही दिन प्रतिवादीहरूमाथि पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने आदेश सुनाएको हो। यता सेयर लगानीकर्ताहरू भने आफ्नो लगानी फसेको भन्दै आक्रामक बन्दै आएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बजेट कार्यान्वयनमा गति दिन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सचिवहरूलाई निर्देशन दिएका छन्। आर्थिक वर्ष 2082-83 को बजेट समयमै कार्यान्वयन गर्न स्पष्ट निर्देशन उनले दिएका हुन्। आज अर्थ मन्त्रालयमा आयोजित बैठकमा मन्त्री पौडेलले मन्त्रालयका सचिवहरूलाई बजेट कार्यान्वयनका लागि स्पष्ट समय तालिका र वार्षिक योजना तयार गरी त्यसअनुसार अघि बढ्न निर्देशन दिएका हुन्। उनले समयमै आवश्यक कदम चालेर बजेट कार्यान्वयनमा परिणाम देखिने गरी काम गर्न जोड दिए। साथै अर्थ मन्त्रालयबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत उनले व्यक्त गरे। बैठकमा गैर कर राजस्वको स्रोत विस्तारबारे पनि गम्भीर छलफल भएको थियो। मन्त्री पौडेलले विद्यमान कानुनी व्यवस्थाको सीमाभित्र रहेर गैर कर राजस्वको अधिकतम परिचालन गर्न जोड दिए। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा कुल 1 खर्ब 28 अर्ब रुपियाँ गैर कर राजस्व सङ्कलन भएको थियो, जुन कुल राजस्वको 10.9% हो। बैठकमा अर्थ सचिव, राजस्व सचिव, विभिन्न मन्त्रालयका सचिव लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। जलवायु वित्त परिचालन कार्यविधि 2082 को मस्यौदा सार्वजनिक भएको छ। सरकारले जलवायु वित्तलाई थप प्रभावकारी रूपमा परिचालन गर्नका लागि जलवायु वित्त परिचालन कार्यविधि 2082 को मस्यौदा तयार गरेको हो। अर्थ मन्त्रालयले सरकारवाला निकायहरू, विज्ञ, सङ्घ संस्था तथा सर्वसाधारणको सुझाव सङ्कलन गर्नका लागि यो मस्यौदा आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। आगामी भदौ 10 गतेभित्र राय सुझाव दिन आग्रह गरिएको छ। नेपालमा जलवायु परिवर्तनले पारिरहेको गम्भीर असर तथा यसको न्यूनीकरण अनुकूल र नतिजामूलक पहलबाट टेवा पुर्याउने उद्देश्यले कार्यविधिको तयारी गरिएको मन्त्रालयले जनाएको छ। नेपालबाट कार्बन उत्सर्जन नगण्य भए पनि जलवायु परिवर्तनको असर ठूलो मात्रामा भोग्नु परेको हुँदा अतिरिक्त खर्च आवश्यक पर्ने र आन्तरिक स्रोतले मात्र धान्न नसक्ने अवस्था भएकाले यो कार्यविधि आवश्यक भएको हो। कार्यविधिमा जलवायु न्यायको सिद्धान्तलाई आत्मसात गर्दै बाह्य वित्तीय स्रोतमा पहुँच विस्तार गर्नुपर्ने कुरामा जोड दिएको छ। साथै प्राप्त हुने अन्तर्राष्ट्रिय वित्तीय सहयोगलाई राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा परिचालन गर्नुपर्ने व्यवस्था गरिएको छ। मस्यौदाले जलवायु अनुकूल उत्सर्जन न्यूनीकरण, कार्बन व्यापार जस्ता क्षेत्रमा वित्त परिचालन गर्ने सरकारी योजना उल्लेख गरिएको छ। निजी क्षेत्रलाई पनि जलवायु वित्त परिचालनमा सहभागी गराउने व्यवस्था गरिएको छ। परियोजनाको कुल लागतमा अनुदानको हिस्सा बढी हुने, राष्ट्रिय प्रणालीबाट स्रोत परिचालन हुने, परियोजनाको प्रभाव, दिगोपना तथा प्रादेशिक भौगोलिक सन्तुलनलाई पनि प्राथमिकतामा राखिएको छ। सरकारको भनाइअनुसार कार्यविधिको उद्देश्य जलवायु परिवर्तनसँग जुझ्न सक्ने उत्थानशील समाज निर्माण र न्यून कार्बन उत्सर्जन हुने विकास प्रक्रियालाई प्रवर्धन गर्नु हो। यसले नेपालको जलवायु वित्त रणनीति थप स्पष्ट र लक्ष्यमुखी बनाउने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। बजारमा दोहोरो अङ्कको सुधार, तर लगानीकर्तामा अझै अन्यलता। नेप्से 18.30 अङ्कले बढ्यो, कारोबार रकम पनि उकालो, बजारप्रति लगानीकर्ताको विश्वास झन घट्दै। कर्णाली विकास बैंक घोटाला प्रकरणमा संस्थापक अध्यक्षसहित 3 जना पूर्वपक्षका लागि थुनामा, 103 जना अझै फरार। बजेट कार्यान्वयनमा गति दिन अर्थमन्त्री पौडेलको निर्देशन, समय तालिका बनाएर अघि बढ्न सचिवहरूलाई आग्रह। र जलवायु वित्त परिचालन कार्यविधि 2082 को मस्यौदा सार्वजनिक, राय सुझावका लागि अर्थ मन्त्रालयको आग्रह। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।